नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, खुसीको कुरा नै भन्नुपर्छ, करिब 20 वर्षको निरन्तर प्रयासपछि विस्तृत शान्ति सम्झौता र त्यसभित्र रहेका विशेष गरेर अत्यन्तै पेचिलो विषय रहेको सङ्क्रमणकालीन न्याय अन्ततः दलहरूले टुङ्ग्याएका छन्। संसदबाट पारित भएको छ र यो राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभाले पारित गरिसकेपछि यो प्रतिनिधि सभामा आउनेछ। प्रतिनिधि सभामा आइसकेपछि सभामुखले त्यसलाई ओके गराइसकेपछि यो राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि जानेछ र यो कानुन बन्नेछ र सङ्क्रमणकालीन न्याय पीडितका पक्षमा सबल तरिकाले र नेपालको मौलिक सुहाउँदो र विश्वलाई नै उदाहरणीय कार्य भएको भनेर नेताहरूले हिजो संसदमा राम्रोसँग बोलेका छन्। साँच्चीकै अब देश शान्तितर्फ लम्किएको हो, अब यो अस्थिरता नहुनेछ, अशान्ति नहुनेछ। यो सबै कुरा भन्दै गर्दा वास्तवमा अहिलेको जुन वर्तमान सत्ता समीकरण छ, यो सत्ता समीकरणलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्। नेपाली कांग्रेस जो यो सरकारको मुख्य दल हो, संसदको सबैभन्दा ठूलो दल हो, यो पनि सत्तामा छ। एमाले र कांग्रेस मिलेर बनेको यो सत्ता समीकरण कहिलेसम्म टिक्ला भनेर प्रश्नहरू उब्जिएका छन्। कांग्रेस एमालेको सरकार सञ्चालन हुँदै गर्दा सरकारले के के गर्ने भनेर उसले आफ्ना न्यूनतम साझा कार्यक्रम पनि सार्वजनिक गरेको अवस्था छैन। यो परिवेशमा दैनिक कार्य जस्तो गरेर अहिलेको अवस्थामा जुन समीकरण, जुन विषम परिस्थिति भनेर गरिएको छ, के त्यसरी देशले पार पाउला त? आज म नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक, त्यसपछिको अहिलेको अवस्था र दक्षिण एसियाको राजनीतिका बारेमा म चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरी हुनुहुन्छ। स्वागत छ चौधरी सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छु नारायणजी।
अब केन्द्रीय कमिटीको बैठकका लागि आउनुभयो होला तपाईँ। अब फेरि 7 गते फेरि बैठक भनिएको छ, यो बिचमा किन रोकिया बैठक?
नेपाली कांग्रेसको महासमिति बैठकले केही प्रस्तावहरूको सन्दर्भमा परिमार्जनसहित केन्द्रीय कार्य समितिले अनुमोदन गर्ने भन्ने चाहिँ अथोरिटी दिएको थियो। त्यसैले त्यो प्रतिवेदनमाथिको थप छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्ने भएको हुनाले यो बैठक बसेको मेजर एजेन्डा यही थियो होइन। त्यसैले नेपाली कांग्रेसको दस्तावेज मुलुक हाँक्ने दस्तावेज हो होइन। मुलुकलाई समृद्ध बनाउने, मुलुकको लोकतन्त्रलाई बलियो बनाउने, नागरिकको हक अधिकारलाई सुदृढ बनाउने त्यो दस्तावेज हो। त्यसैले यो गहन विषय भएको हुनाले यसलाई नेताहरूको बीचमा पनि थप छलफल सहमति गर्न आवश्यक छ भन्ने लागेर यसलाई अझ मेच्योर बनाउनका निम्ति, अझ सुदृढ बनाउनका निम्ति, नेताहरूको बीचमा कन्फ्युजन नहोस् भन्नका निम्ति यसलाई थप छलफलको आवश्यक ठानेर नेताहरूले केही दिनको निम्ति स्थगन गरेको स्थिति हो।
तर जुन जति समय बैठक बस्यो र अब 7 गतेको लागि तोकिएको छ, भदौ 7 को लागि, आसन्न महाधिवेशन सरकारबारे अति नै बढी नै चर्चा भयो। भनेको महासमिति बैठकले जुन विषयहरू निकालेको थियो र जुन विषयहरू केन्द्रीय समितिलाई जिम्मा दिएको थियो त्यसको बारेमा चर्चा परिचर्चा भन्दा पनि महाधिवेशन र सरकारबारे विशेष चासो किन पार्टीभित्र?
होइन, विगतको अनुभवले हामीलाई महाधिवेशन समयमा नभएको हुनाले आलोचना खेप्नु परेको त सर्वविदितै छ। त्यसैले सबै कुराहरू अब व्यवस्थित गर्दै जाने हो, पुरानो गल्तीलाई दोहोऱ्याउनु हुँदैन। त्यसैले समयमा महाधिवेशन गर्ने र पार्टीलाई चलायमान, थप चलायमान बनाउने चासो हुनु स्वाभाविक हो। त्यसैले यस सन्दर्भमा चाहिँ अब विगतमा जस्तै ढिलो गर्नु हुँदैन। यसको आफ्नो समय सीमा छ, त्यो समय सीमाभित्रै रहेर यसको महाधिवेशनहरू गर्नुपर्छ।
भनेको तपाईहरुलाई शङ्का हो, समयमा महाधिवेशन हुँदैन भन्ने शङ्काले अहिलेदेखि नै त्यो विषय उठाउन थालेको तपाईहरु?
शङ्का होइन, विगतमा जे हामीले समयमा गर्न सकेनौँ त्यो मुताबिक अब नहोस्। आम नागरिकको अपेक्षा, नेपाली कांग्रेसका नेताहरूको जुन तल्लो तहमा काम गरिराख्नु भएको छ, जो आम भोटर छन्, ती सबैको अपेक्षा चाहिँ नेपाली कांग्रेसको महाधिवेशनहरू समयमा हुनुपर्छ भन्ने जुन अपेक्षा छ, यसलाई सम्बोधन गरेर जानुपर्छ भन्ने नै हो। र सरकारको सन्दर्भमा अब सरकार चाहिँ कुन बेला जान्छ, कुन बेला बन्छ भन्ने चाहिँ यो अन्यलताले मुलुकमा आम मानिसको जुन समृद्धिको सपना छ त्यसलाई पुरा हुन सकिरहेको छैन। मानिसमा आक्रोश छ, निराशा छ। त्यसैले सरकारको स्थायित्वको बारेमा के हो त भन्ने आम बाहिर चर्चा भइरहेको छ। त्यसैले यसबारेमा नेपाली कांग्रेस सेन्सिटिभ हुनुपर्छ। हामी सबभन्दा ठुलो राजनीतिक दल हौँ, होइन? लोकतन्त्रलाई स्थापित गर्ने सबभन्दा ठुलो पहरेदार राजनीतिक दल हुनुको नाताले यो सरकार चाहिँ अब विगतको जस्तै अस्थिर रहनु हुँदैन है। जे समझदारी भएको छ बाँकी कार्यकाल पुरा गर्ने, केपीजीले कति कार्यकाल पुरा गर्ने र बाँकी हाम्रो सभापतिले कसरी चाहिँ पदभार लिने, कुन समयमा लिने भन्ने कुराहरू यो अब अन्यल रहनु हुँदैन। मान्छेलाई चाहिँ निराशामा राख्नु हुँदैन भन्ने विषय नै हो। त्यसैले यसको विषयमा चासो हुनु कुनै नयाँ कुरा होइन।
तर महाधिवेशनको एउटा पाटो छ जुन सरकारबारे कांग्रेस र एमालेको जुन गठबन्धन भयो र जुन समीकरण भएको छ, अलिकता असहजता जस्तो, संस्थापन इतरका नेताहरू यो सरकारको विपक्षमा बोले जस्तो अभिव्यक्तिहरू त्यस्तै खालका आउने, महामन्त्री द्वयको कुराहरू त्यस्तै आउने र केन्द्रीय समितिको बैठक र संसदमा बोलेका अभिव्यक्तिहरू हेर्दाखेरि सहज छ सरकार भन्ने लागेको हो कि सरकार असहज भयो भन्ने आम जनतालाई भ्रम पार्न खोज्या हो कि साँच्चीकै नमिल्न खोज्या हो कि मिलेमिले जस्तो गरेर नमिलेको जस्तो देखिया हो कि गठबन्धन सङ्कटमा हो कि भन्ने बाहिर शङ्का उपशङ्काहरू छन्। वास्तविकता के हो भन्नुहोस् त?
त्यस्तो होइन, तपाईँको मन पनि द्वन्द्वबाट चलिरहेको हुन्छ, यो ठिक कि यो बेठिक भन्ने कुरा।
बेठिक।
त्यसैले सरकारको सन्दर्भमा पनि सबै ठिक भयो भन्ने कुरा त हामी भनिरहेका छैनौँ नि त। तपाईँ कांग्रेस र एमाले भनेको यो देशका मेजर राजनीतिक दलहरू हो, होइन? यी दुईटा दलहरू सहज परिस्थितिमा एक ठाउँमा बसेर सरकार बनाएको स्थिति होइन। यो डेमोक्रेसीमा हुनु पनि हुँदैन। त्यसैले यसको खबरदारी पनि शक्तिशाली राजनीतिक दलले नै गर्नुपर्छ। अहिले हामी सबभन्दा ठुलो राजनीतिक दल हौँ, तर सरकारको नेतृत्व गर्न पाइरहेका छैनौँ। तर डेमोक्रेसीमा त सबभन्दा ठुलो राजनीतिक दलले नेतृत्व गर्ने हो नि त, तर त्यो परिस्थिति बनेन। र यो बिचमा अस्थिरता जसरी भइरह्यो र हामी त सुरुदेखि नै इमान्दारी पूर्वक हामीले आफ्नो काम गरिरहेका छौँ। हामी निर्वाचनमा गयौँ, प्रचण्डजीलाई प्रधानमन्त्री बनायौँ, बाँकी कार्यकाल यसरी चाहिँ हाम्रो सभापति शेरबहादुरजीलाई दिने भनेका थियौँ, तर उहाँले त्यसो गर्नु भएन। उहाँले आफूसँग यस्तो सङ्ख्या भएको हुनाले म यस्तो जुनसुकै बेला पनि उथलपुथल गर्न सक्छु भन्ने विभिन्न किसिमका भ्रामक कुराहरू र अस्थिरताको कुराहरू गरिराख्नुभयो। यसले गर्दा आम मानिसमा जे अपेक्षा थियो निर्वाचनपछि त्यो पुरा हुन सकिरहेको थिएन। थप निराशा र नयाँ राजनीतिक दलहरूले चुनौती दिइरहेका थिए र ती राजनीतिक दलहरू, नयाँ आएका राजनीतिक दलहरू पनि बिचमा तपाईँको ठुलो आशंकाको घेराभित्र बस्नु पर्यो। अहिले पनि खेपिरहेका छन्। यत्रो ठुलो अपेक्षा गरेको रविजीलाई सहकारीको तपाईँको मुद्दाले घेर्यो, उहाँ अहिले पनि त्यसको उहाँमाथि आरोप लागेको छ। भले अब त्यो समय सन्दर्भले कसरी पुष्टि गर्छ, कानुनले कसरी हेर्छ, उहाँ दोषी हो कि निर्दोष हो भन्ने कुरा त कानुनले अन्तिम निष्कर्ष सुनाउला। समिति पनि बनेको छ, संसदीय समिति होइन। त्यसैले गर्दाखेरि सरकारको सन्दर्भमा जे मानिसको अपेक्षा थियो त्यो मुताबिक काम हुन सकिरहेको थिएन। त्यसैले ठुला राजनीतिक दलहरू अनिच्छा हुँदाहुँदै पनि, चाहना नहुँदाहुँदै पनि मुलुकको बृहत्तर हितको निम्ति यो घडीमा जनतालाई आशा र भरोसा दिनुपर्छ भन्ने लागेर एक ठाउँमा आएर सरकार गठन गरे।
अब यहाँनिर तपाईँले भन्नुभयो कि चाहना नहुँदा नहुँदै पनि बाध्यतावश होइन परिस्थितिले तपाईँहरू एक ठाउँमा आउनुभयो।
हो हो हो
संसदका दुई ठुला दल होइन,
हो हो।
तपाईँहरू जे भनेर आउनु भएको छ, चाहे त्यो सात बुँदाको कुरा होस्, चाहे त्यो जनतालाई डेलिभरी दिने कुरा होस्, लगभग एक महिनाको अवधि पुगेको छ। म तपाईँलाई यो प्रश्न यस मानेमा सोध्दैछु कि साना दलले अति नै खेले, जनतालाई डेलिभरी पुगेन, सुशासन भएन, होइन, हामी प्रत्यक्ष जनतालाई अनुभव हुने खालको हामी डेलिभरी दिन्छौँ भनेर तपाईँहरू आउनु भएको छ। उपलब्धि के भयो यो एक महिनामा? यो सरकारले के गरेको छ? तपाईँ एउटा कङ्ग्रेसको नेता हुनुहुन्छ, आम नागरिक पनि हुनुहुन्छ, उपलब्धि तपाईँले के देख्नु भएको छ?
पहिलो कुरा त राज्यका अङ्गहरू आफूलाई असहज महसुस गर्दै थियो, होइन? कुन बेला सरकार बन्ने र बिग्रिने हो, भत्किने हो, त्यो अन्यलताबाट गुजिँदाखेरि कर्मचारीहरूलाई काम गर्न गाह्रो हुँदो रहेछ। लगायतका सबै सरकारी संयन्त्रहरू आफूलाई कन्फिडेन्स फिल गरिरहेका थिएनन्। त्यसैले यो सरकार बनिसकेपछि बलियो सरकार बनेको छ। सरकारसँग ठुलो सङ्ख्यामा तपाईँको सांसद माननीयहरूको कन्फिडेन्स छ, होइन, समर्थन छ। त्यसैले यो सरकार नेपालको सबभन्दा ठुलो राजनीतिक दलहरूको सरकार बनेको छ। योभन्दा ठुलो सरकारको परिकल्पना, बलियो सरकारको परिकल्पना नेपालले गर्न सक्दैन। त्यसो भएको हुनाले सरकारी संयन्त्रहरू आफूलाई अब कन्फिडेन्सका साथ काम गर्ने परिस्थिति निर्माण भएको छ। पहिलो कुरा त मलाई लाग्छ यही हो।
त्यो तपाईँले एजम्पसन गरेको कि साँच्चै रियलै हो?
एजम्सन हो, एजम्सन होइन। हिजो कर्मचारीको मनोविज्ञान हेर्नुहोस् त, कुनै ठाउँमा कलम चोब्न मान्दैन थियो। अहिले गयो, अब अर्को कुन बेला सरकार आउनु थाहा छैन।
किनकि डर थियो नि त।
त्यसैले उहाँहरू म कन्फिडेन्स भएपछि त काम गर्न सक्ने स्थिति थिएन। त्यसै भएको हुनाले पहिलो कुरा अहिले सबभन्दा ठुलो उहाँहरूलाई बल मिलेको छ, काम गर्नुपर्छ है, हामीसँग एउटा बलियो सरकार छ भन्ने उहाँहरूलाई कन्फिडेन्स प्राप्त भएको छ। त्यसै गरिकन यो आर्थिक रूपमा जसरी चलायमान नभएको सेयर मार्केट हेर्नुहोस् त, अहिले प्रत्येक दिन तपाईँको उँभो लागिरहेको छ। यसले पनि अर्थतन्त्रमा सुधारको सङ्केतहरू देखिएको छ भन्ने कुराको अनुमान त गर्न सक्छौँ नि। र यो सँगसँगै हामीले वर्षौँदेखि यो सङ्क्रमणकालीन न्याय जुन अड्किएर बसेको थियो, यसले अहिले चाहिँ हिजो भर्खरै संसदबाट पास भएको छ, तल्लो सदनबाट, अब उपल्लो सदनमा जान्छ, त्यसपछि कानुनको रूप लिन्छ र एउटा सङ्क्रमणकालीन न्यायको जुन प्रश्न थियो त्यो पनि हामीले चाहिँ सेटल गर्ने परिस्थिति बनेको छ।
सेयर मार्केट
यो होइन र उपलब्धि।
भनेको जनताले प्रत्यक्ष अनुभव गर्ने के भयो भन्न खोजे मैले।
अब जनताले त पहिलो कुरा मैले भने अब सुशासन, मैले सबभन्दा प्रश्न उठेको के हो भने कानुनले काम गर्न सकेन, होइन, सुशासन भएन मुलुकमा भन्ने जुन अहम प्रश्न थियो, अब सुशासनको अनुभूति आम नेपाली जनताले गरिरहेको र आर्थिक रूपमा जुन ररभुल्लोमा परेको अर्थतन्त्र थियो, यसले एउटा लय लिएको हामीले देखिरहेका छौँ।
पक्नुहोस्। ओके।
यसले सबै कुराहरूको सङ्केत, यसका दृष्टान्तहरू त हामी अर्थतन्त्रमा परेको हामी देखिरहेका छौँ त।
अर्थतन्त्र तपाईँले ट्याक्कै निकालिहाल्नुभयो। यसभन्दा अगाडि अर्थतन्त्रमा जुन वैदेशिक मुद्रा सञ्चित थियो, नेपालकै इतिहासमा सबैभन्दा बढी भयो भनेर भनिएको थियो, अर्थतन्त्र तहस नहस भयो भनिएको थियो।
बढी भयो भन्ने हो।
यो सरकार आइसकेपछि जुन किसिमले सेयर मार्केट उँचो गइराखेको छ, यसलाई मात्रै सुधार, अर्थतन्त्रको सुधारको सङ्केत भनेर भन्न मिल्ने अवस्था हो र?
त्यसो होइन नारायणजी, हामी 30 दिनमा सबै कुरा तपाईँको एकदम जादु जस्तै परिवर्तन भइहाल्छ भन्ने कुरा होइन। म भने सुरुमा त पहिला सरकारका संयन्त्रहरूले काम गर्ने वातावरण बन्यो कि बनेन भन्ने कुरा अहिले बन्यो। त्यसैले अर्थतन्त्र उँभो लाग्ने परिस्थितिमा छ कि छैन, छ भन्ने कुराको सङ्केत हामी देखिरहेका छौँ। त्यसैले गर्दा यहाँ मात्र होइन, प्रदेशका सरकारहरू पनि अस्थिर जुन थिए त्यसले पनि एउटा चाहिँ अब स्वरूप लिँदैछ। त्यसैले सरकार, हामी तीन तहका सरकार बनाएका छौँ। तिनै तहको सरकारहरूले कन्फिडेन्स रूपमा आफूलाई बहुमत सहितको सरकार चलाउने परिस्थिति 3 वर्ष भयो भने पनि, बनाउन सक्यो भने पनि यो मुलुकले एउटा लय लिनेछ।
तपाईँले भनेअनुसार यो सरकार आइसकेपछि अर्थतन्त्रमा सुधारको सङ्केत देखियो, टीआरसी विधेयक पास भयो, कर्मचारीले अब कन्फिडेन्स बिल्डअप गरे, यो स्थायी सरकार होला भन्ने उनीहरूमा कन्फिडेन्ट आयो।
एक्ज्याक्टली, हो
यी तीनटा सकारात्मक पक्ष तपाईँ भन्दै गर्दा सुशासनको पक्षमा, जनतालाई प्रत्यक्ष अनुभूत हुने पक्षमा यसलाई नकारात्मक रूपमा अलिकता बाहिर टिप्पणी भइरहेका छन्।
हो।
चाहे त्यो विद्युत प्राधिकरणको महसुलको विषय होस्, चाहे त्यो कर्मचारी सरुवाको विषय होस्, प्रहरी प्रशासनको सरुवा बढुवाको कुरा होस्, यी विषयहरूमा जनताले अलिकता मिन तरिकाले ओहो गलत भयो कि भन्ने कुरा पनि गरेका छन्।
कांग्रेस नेताको हैसियतले तपाईँलाई मैले यो प्रश्न सोध्न चाहन्छु, सुशासनको विषयमा र ट्रङ्क लाइनको विषयमा जुन विषय उठेको छ यो तपाईँलाई सही लागेको छ?
होइन, सबै विषय सरकारमा बसेर सही भयो या ठिक गरेका छौँ भन्ने कुरा होइन। केही विषयहरू नागरिकका प्रश्नहरू उठेका छन् होइन, उठ्नु पनि पर्छ, किनकि नागरिकले विषयहरू उठाउनु पनि पर्छ। तर सबै कुराहरू नागरिकमा जे सम्प्रेषण भइरहेको छ त्यो कुरा पनि त सही होइन। जस्तै मलाई लाग्छ अहिलेको गृहमन्त्री यति शालीन, भद्र र कानुनसँग जानकार हुनुहुन्छ, उहाँ स्टन्टबाजी गर्नुहुन्न। हिजोको गृहमन्त्रीले प्रत्येक दिन जसरी स्टन्टबाजी शब्दहरू प्रयोग गर्नुहुन्थ्यो होइन, कहिले तपाईँको एयरपोर्टमा गएर बिना तपाईँको भिआइपी कक्ष प्रयोग गरिकन सामान्य तरिकाले हिँडेर आफूले देखाउनुहुन्थ्यो होइन। यस्ता सानसाना जुन राज्यको प्रोटोकल मेन्टेन गर्ने कुरालाई पनि उहाँले एउटा स्टन्टको रूपमा बनाएर कसरी चाहिँ प्रत्येक दिन मिडियामा आउन सकिन्छ भन्ने काम कम गर्ने, बढ्ता बोलेर उहाँ चाहिँ आफूलाई काम गरेकी जस्तो भ्रम पैदा गर्ने जुन प्रयास गर्नुभएको थियो, त्यो स्थितिमा अहिलेको गृहमन्त्री हुनुहुन्न। उहाँलाई राम्रै थाहा छ, कहिले देख्नुहुन्छ त्यस्तो बोलेको? अहिले कहीँ कतै अहिले मलाई लाग्छ गृहमन्त्रीले अभद्र प्रयोग गरेको होइन, स्टन्टबाजी गरेर मिडियामा आउन खोजेको कहीँ पनि देखिँदैन। त्यसैले अहिलेको सरकारको नेतृत्व पनि केपी शर्मा ओलीसँग धेरै अनुभव छ, उहाँसँग ठुलो अध्ययन र धेरै सूचनाहरू छ। त्यसैले मुलुकमा के भइरहेको छ, कहाँनिर सुधारका कामहरू छ भन्ने कुरा यावत विषयमा अहिलेको सरकारको नेतृत्वमा रहनुभएका केपी ओली र पुरानो राजनीतिक दल र सबभन्दा ठुलो राजनीतिक दल हुनुको नाताले हामी नागरिकप्रतिको जिम्मेवारी के हो, हामी निर्वाचनका ताका गरेका हाम्रा बाचाहरू के हुन् र आम नागरिकको अपेक्षा के के हो, हामी यी सबै कुरा थाहा पाउँदा हुँदै के कारणले हामीले काम गर्न सकिरहेका छैनौँ, किन डेलिभर गर्न सकिरहेका छौँ नागरिकका अपेक्षाहरू भन्ने कुरामा हामी अवेर छौँ। यसका निम्ति अब सरकार भर्खर 30 दिनको भएको छ लगभग होइन, यसपछि प्रदेशका संरचनाहरूका कानुन नबनेर प्रदेश सरकारहरूले फुल फ्लेजमा काम गर्न सकिरहेका छैनन्।
पेजमा
उनका निम्ति कानुन बनाइदिएर प्रदेश संरचना बोझ होइन है, मुलुकको आवश्यकता धेरै सोच विचार गरेर हामीले यो संरचना बनाएका थियौँ। त्यसैले यसलाई चाहिँ फुल फ्लेजमा काम गर्नका निम्ति हामीले जे जे कानुनहरू बनाउनु पर्ने छ त्यो बनाएर त्यो प्रदेशको संरचनालाई पनि हामी एक्टिभली जनताको पक्षमा काम गर्ने गरेको परिस्थिति निर्माण गरेर जानुपर्छ भन्ने कुरामा नेपाली कांग्रेस र एमालेको सरकार एकदमै सचेत छ, जिम्मेवार छ र मलाई लाग्छ 100 दिनभित्र यो सरकारले जनतालाई प्रत्यक्ष अनुभूत हुने गरेको र यो सरकार साँच्चीकै मुलुकको निम्ति एउटा बनेको, मुलुकको हितको निम्ति बनेको सरकार हो भन्ने कुरा चाहिँ हामीले अनुभूत र आभास हुने गरेको परिस्थिति निर्माण गर्छौँ।
तपाईँहरू अहिले प्रतिरक्षात्मक भएको हो? प्रतिपक्षमा हुँदाखेरिको कांग्रेसको जुन बोलाइ थियो, जुन अभिव्यक्ति थियो, जुन किसिमको सक्रियता थियो, व्यथितिका विरुद्ध जसरी कांग्रेस बोलिराखेको थियो, अहिले तपाईँहरू प्रतिरक्षात्मक हुन थाल्या हो? कांग्रेस यही हो? बाहिर प्रश्न।
नारायणजी, म तपाईँको कुर्सीमा बस्दा गर्ने प्रश्न र म यो कुर्सीमा बस्दा गर्ने प्रश्न त फरक हुन्छ होला नि। त्यसैले केही फरक ठाउँमा बस्दाखेरि फरक भूमिकाहरू निर्वाह गर्नुपर्छ। तथापि हामीले के भनेका छौँ, हामीले मेजर रूपमा उठाएको एउटा सुशासन र भ्रष्टाचार नियन्त्रणका विषय हामी उठाएका थियौँ। यो हाम्रो न्यूनतम प्रतिबद्धता हो, योभन्दा हामी तल हुन सक्दैनौँ। यसलाई हामी न्यूनतम रूपमा हामी यसलाई स्वीकार गरेर यसलाई कहीँ कतै कुनै पनि तरिकाले हामी कम्प्रोमाइज गर्न सक्दैनौँ भन्ने कुरा हामी दृढ छौँ। हिजो हाम्रो महामन्त्रीजीले पनि बोल्नु भएको छ। त्यसैले भ्रम पूर्ण चाहिँ बाहिर चाहिँ जुन जसरी चाहिँ प्रचारबाजी गरिन्छ त्यसो होइन। हामी सुशासन र भ्रष्टाचार निर्मूल गर्ने कुरामा हामी कसैसँग कम्प्रोमाइज गर्न सक्दैनौँ। अब हेरिराख्नु भएको छ अहिले आरजु देउवा मन्त्री हुँदाखेरि र त्योभन्दा पहिला उहाँको विरुद्धमा कसरी चाहिँ नेगेटिभ प्रचार गरिएको थियो। आज आरजु देउवा परराष्ट्र मन्त्री हुँदाखेरि सबभन्दा धेरै चर्चा उहाँकै छ। कति राम्रो काम गरिराख्नु भएको छ। अहिलेसम्म मैले बजारमा सुनेको कुरा कर्मचारीहरूमा यति कन्फिडेन्स भएको छ, यति जतिको परराष्ट्र मन्त्री हामीले पाएका थिएनौँ भन्ने उहाँहरूको बुझाइ छ। त्यसो भएको हुनाले मान्छेलाई कस्तो बनाइदिने भन्ने कुरा जुन प्रचारबाजी गरिन्छ त्यसो होइन रहेछ नि त। आरजु म्याडमसँग भएको क्षमता त मुलुकले प्रयोग गर्नु पर्छ कि पर्दैन?
तर यसरी बनाइयो कि
तपाईँ यो भन्दै गर्दा कांग्रेस एमालेलाई 7 बुँदे सहमति, असार 17 को सहमतिपछि बाहिर चर्चा के जुन पोजिटिभ होइन कि नेगेटिभ, अहिले नेपालको राजनीतिक बजारमा त नेगेटिभ बाहेक अरू पोजिटिभ त चल्दैन। यहाँनिर के छ भने तपाईहरूलाई व्यथितिका विरुद्ध बोल्ने कांग्रेस, काम गर्ने कांग्रेस, अपराधी पृष्ठभूमिका सांसदलाई मन्त्री बनाउनु, राजदूत नियुक्ति आफ्ना गोजीका भागबण्डामा उभिनु, उपसभामुखको विषय जसरी उठाएको थियो त्यसमा चुप्प लाएर बस्नु, यी सबै क्रियाकलाप यो के गर्न खोज्या हो कांग्रेसले? राजनीति गरेर कुनै दललाई पछार्न खोज्या हो कि कुनै दलको तेजो वध गर्न खोज्या हो कि कांग्रेस एमाले मिलेर नयाँ आएका शक्तिहरूलाई सिद्ध्याउन खोज्या हो कि हामी छौँ है भन्न खोज्या हो कि मानिसको मनोविज्ञानमा चाहिँ पहिला जुन कुरा भरिएको थियो त्यसलाई चाहिँ कार्यान्वयन गराउन अहिले चुप्प लाएर बस्नुको अर्थ के हो भनेर बाहिर चाहिँ कुरा छ। अब यसलाई कसरी बुझौँ?
नारायणजी, तपाईँ पत्रकार हो भन्दैमा कुनै मान्छेलाई ठोकिदिनु भयो भने बाइकले या गाडीले, म पत्रकार हुँ, म छुट पाउनुपर्छ भन्न पाउनुहुन्छ? पाउनुहुन्न नि त। त्यसका कानुनभित्रै रहेर तपाईँले पनि काम गर्नुपर्छ कि। त्यसैले त्यो प्रोटोकलमा बसेको उपसभामुखज्यू, उहाँको नियत गलत थिएन होला, तर नियत बस नभए पनि तपाईँबाट गल्ती, उहाँबाट गल्ती भयो भने त्यसले छुट पाउनुपर्छ त, कानुनले छुट दिन्छ त। त्यसले उहाँबाट गल्ती भएको कुरा उठाइदिएको हो। आउने दिनमा त्यस्ता गल्तीहरू त्यो प्रोटोकलमा बसेका व्यक्तिले गर्नु हुँदैन भन्ने प्रश्न उठाउनु गल्ती थियो र? अनि बाफ्रे, बाहिर प्रचारबाजी कसरी गरियो कि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले जेसुकै गल्ती गर्न पनि छुट दिएको कुन कानुनले हो? उहाँहरूको निम्ति विधान र कानुन फरक हो कि रविजीले चाहिँ गल्ती गर्दैमा सबै कुरा छुट पाउनुपर्छ? उहाँले दुईटा पासपोर्ट बनाउन पनि छुट दिने, तर नारायणजी तपाईँले दुईटा पासपोर्ट बनाएको भए कानुनले के गर्थ्यो? तपाईँले हटकडी लगाउँदैन थियो? तपाईँले दुईटा नागरिकता लिएको तपाईँले के गर्थ्यो? तपाईँ हतकडी लाग्दैन थियो? अनि रविजीलाई राष्ट्रिय स्वतन्त्र पार्टी हो, उहाँहरू त पुरा दुधले नुहाएर आउनु भएको छ, त्यसैले उहाँहरूबाट अपराध हुँदैन, अपराध गरे पनि उहाँले छुट पाउनुपर्छ भन्ने कानुनको परिभाषा यही हो। कानुन चाहे सानो मान्छे होस् चाहे ठुलो मान्छे होस्, कानुनको परिधिभित्र सबै हुनुपर्छ भन्ने यही होइन हाम्रो बुझाइ। तर त्यसो भइरहेको छैन। उहाँहरूले गरेको गल्ती उठायो कि बाफ्रे सामाजिक सञ्जालबाट कति धेरै चाहिँ उहाँहरूको माथि प्रश्न गर्ने माथि हमला भइरहेको छ। हामी समाज कता लैजाँदैछौँ? अहिले नेपाली कांग्रेसले र एमाले हामीले बनाएको सरकारको न्यूनतम एउटा समझदारी के हो भने म मुलुकमा अहिले रहेको निर्वाचन प्रणाली, आरक्षण व्यवस्था कि सन्दर्भमा 10 वर्ष भयो हामीले अभ्यास गऱ्यौँ। यो संविधान अभ्यास म भएको व्यवस्थालाई अभ्यास गर्दै जाँदा जहाँ जहाँ हामीलाई बाधा फिल भयो, मुलुकको हितको निम्ति भएन, यसलाई सच्याएर जानुपर्छ भन्ने कुरामा गर्दै गर्दा बाफ्रे कांग्रेसले त नागरिक अधिकार, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम महिलाहरूको अधिकारै खोज्न थाल्यो भनेर हाउगुजी बाहिर चाहिँ भ्रम फैलाउनु खोज्यो।
संविधान ब्याक गर्न खोज्यो, 47 लैजान खोज्यो।
के कांग्रेस एमाले यति कन्जर्भेटिभ हो? कांग्रेस र एमाले यो देशमा नहुने हो भने नागरिकको अधिकार यहाँसम्म हुन्थ्यो? नागरिकले यति धेरै स्वतन्त्रता प्राप्त गर्थे? कांग्रेस र एमाले नहुँदो त यो देशमा रविजी जस्तो मान्छेहरूले राजनीतिक दल खोल्न पाउँथे? कांग्रेस र एमाले थियो त बालेनजी जस्तो स्वतन्त्रपूर्वक उठ्ने एउटा परिस्थिति, राजनीतिक माहौल बन्यो, उहाँहरूले आफ्नो राजनीतिक अधिकार प्राप्त गर्न सक्नुभयो। रविजी जस्तो मान्छेले राजनीतिक दल खोलेर एउटा दल बनाउन सक्नुभयो। हामी भन्दैछौँ अहिले भएको जुन संविधानमा भएको नागरिकहरूको हक छ यसलाई थप मजबुत बनाउँदै लानुपर्छ। अहिले जसरी मिश्रित निर्वाचन प्रणाली छ, यो मिश्रित निर्वाचन प्रणालीबाट जे हामीले समावेशीको मुद्दालाई स्थापित गरेका छौँ, योभन्दा थप बलियो बनाउनुपर्छ। थारूलाई योभन्दा थप धेरै अधिकार कसरी दिन सकिन्छ?
तर यो भन्दै भन्दै
महिलालाई योभन्दा थप अधिकार कसरी दिन सकिन्छ? दलितलाई योभन्दा धेरै थप अधिकार कसरी दिन सकिन्छ भन्ने कुरामा नेपाली कांग्रेस, एमाले, अहिलेको सरकार सचेत छ।
त्यतातर्फ लान खोजेको मुलुकलाई। जस्तो अहिले
अधिकारका, पर्खनुहोस् न, अधिकारका नाममा साना दलहरूले लास्टै गरे, थ्रेसहोल्ड बनाउनु पर्छ, टु पार्टी सिस्टममा जानुपर्छ भनेर जुन बाहिर अहिले आवाज आइराखेको छ नि, उद्देश्य त्यही हो।
हामी टु पार्टी, हामी मल्टी पार्टी डेमोक्रेसीको कुरा गरिरहेका छौँ, होइन? बहुदलीय लोकतन्त्रको सबभन्दा ठुलो वकालत गर्ने राजनीतिक दल नेपाली कांग्रेस हो। अनि बहुदलीय दलमा दुईटा दलभन्दा अर्को दल प्रतिस्पर्धा गर्न सकेन भने त्यसै सकेर जान्छ। तर हामी त्यो दल भनेका कांग्रेस र एमाले रहनुपर्छ भनेका छौँ त। हामी त त्यो अवसर पनि दिँदैछौँ, कांग्रेस र एमालेलाई विस्थापित गरिदियो यदि हामी सकिरहेका छैनौँ भने। अर्को दल आउनका निम्ति पनि हामी बाटो क्लियर गरेर कानुनको व्यवस्थापन, कानुन बनाएर जानुपर्छ है। हामी मात्रै रहनुपर्छ भनेर त्यहाँ लेख्न खोजिरहेका छैनौँ। यदि हामीभन्दा धेरै राम्रा दलहरू यदि जनताको मन जितेर आउँछन् भने कांग्रेस र एमाले नरहन सक्छ। अनि यो भन्नु के तपाईँको अरूलाई चाहिँ प्रतिबन्ध लगाउनु हो त? होइन नि त। त्यसैले यो अहिलेको निर्वाचन प्रणालीबाट तपाईँले समानुपातिकबाट जानुभयो भने अहिलेको के छ भने ए समानुपातिक सांसद हो भनेर सांसदलाई पनि वर्गीकृत गरेर दोस्रो दर्जाको सांसद जस्तै अहिले व्यवहार गरिन्छ। त्यसैले समावेशीलाई थप धेरै समावेशी कसरी गर्न सकिन्छ, तर निर्वाचन प्रणाली यो भएन,
गाह्रो भयो।
सबैलाई चाहिँ इलेक्टेड बनाउन, प्रत्यक्ष इलेक्टेडमा पनि थारूको कोटा, महिलाको कोटा, दलितको कोटा, मुस्लिम मधेसीको कोटा कसरी छुट्याएर लैजान सकिन्छ भन्ने छलफल गर्न खोजेको मात्रै। यदि त्यतातर्फ सहमति हुन्छ भने कांग्रेस र एमाले मात्रै मानेर
साना दलहरूले त के भनेका छन् भने कांग्रेस एमाले साना दललाई हेप्न थाले, साना दलको अस्तित्व समाप्त पार्न थाले, बाहिर त त्यो चर्चा छ।
त्यस्तो साना ठुला दल मिल्यो भने उनका अस्तित्व स्वाभाविक रूपमा अहिले ओझेलमा परेको छ, होइन? उनीहरूको भूमिका कमजोर भएको छ। नभए सधैँ थर्काउनु देखाइदिउँ, मलाई दुईटा मन्त्री दिने कि नदिने, झिक्दिउँ समर्थन भन्ने जुन थियो नि बार्गेनिङ, हामी मुलुक बनाउने कुरा गर्छौँ, उनीहरूलाई चिन्ता एउटा मन्त्री कि दुईटा मन्त्रीको चिन्ता छ।
बार्गेनिङ।
अहिले हेर्नु त नागरिक उन्मुक्ति पार्टीको राज्य मन्त्रीमा भए पनि हेर्नु त सरकारमा मलाई चाहियो कि चाहियो भनेर कत्रो धम्की दियो। त्यस्तो पनि बाबा मुलुक बदल्नका निम्ति हामी जनतासँग भाषा गरेर आएका छौँ। यहाँ कसैलाई मन्त्री बन्नु र नबन्नुसँग ठुलो झोँक फेर्नु छ, त्यसो पनि हुन्छ।
अब त्यसो भए अर्को पनि आरोप छ विपक्षी प्रतिपक्षीहरूले। अहिले पहिला जो सत्ता पक्षमा थियो, हामी सुशासनका फाइलहरू अगाडि बढाउँदै थियौँ, जब टप लेभलमा पुग्यो सरकार गर्लाम गुर्लुम ढल्यो, हैन? जब बेचेन झा पक्राउ परे सरकार ढल्यो। यो सरकार यिनै विषय अब तपाईँलाई डाइरेक्ट बताइदिन्छु, नक्कली भुटानी शरणार्थी प्रकरणको विषय, गिरिबन्धु टी स्टेटको विषय, सहकारी ठगी लगायतको विषयमा सेटलमेन्टको लागि चाहिँ यो सरकार बन्या हो भनेर तपाईँहरूलाई आरोप छ। यसको खण्डन गर्नुहोस् त।
उहाँहरू यही भ्रमबाट उहाँले राजनीति गरेको, यही भ्रम फिजाएर जनताबाट मत लिन सकेको। यो धेरै दिन टिकेन नि त। कति दिन भ्रमको थ्योरी अफ कन्सपिरेसी भन्छ कि, भ्रम केही सकेन भने भ्रम पैदा गरिदियो। उहाँले त्यही गर्न खोज्नु भएको। सबभन्दा धेरै सुशासनको कुरा गर्ने हामी होइनौँ। हामी अख्तियार दुरुपयोग त्यो आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसले बनायो? नेपाली कांग्रेसले होइन। हाम्रै पालामा त्यति बेला चाहिँ यो आयोग गठन भयो कानुन बनाएर। जसले यो कानुन बनाउनका निम्ति संसदमा कानुन बनाउनका निम्ति विधेयक पेश गर्यो, त्यही नेता फस्नु भएको होइन, कानुनको कटघरामा उभिनु परेन। त्यसैले यी कुराहरू नबनाए पनि त हुन्थ्यो। तर हामीलाई के थाहा थियो भने कानुनको दायराभित्र जोसुकै भए पनि यदि गल्ती गरेको छ भने कानुनी दायराभित्र आउनुपर्छ, र ऊ सजायको भागीदार हुनुपर्छ भन्ने मान्यता हो।
बेचेन झा पक्राउ परिसकेपछिका पर्खनुहोस् न, सेटलमेन्टको कुरालाई मैले तपाईँलाई यसलाई प्रश्न पारिदिनु होला के हो, आम जनताले बुझ्न खोजे।
म
आरोप त तपाईँहरूलाई लगाइराखेका छन् नि, तपाईँहरू सेटलमेन्टको लागि गएको हो। अब बेचेन झा पक्राउ परिसकेपछि प्रहरीले बयान लिन मानेनन् भन्यो, एकैछिन केही समाचार आयो। पछि चाहिँ यो सरकार बनिसकेपछि उहाँले बयान दिनुभयो, होइन यसमा त सत्यता छैन कि भनेर पोलिग्राफ टेस्ट गर्न खोज्नुभयो, उहाँले मान्नु भएन होइन। अनि उपल्लो तहका नेताहरू सामेल छैनन् कि भन्ने त्यही अनुसारमा प्रहरीले जिल्ला अदालतमा मुद्दा दायर गर्दैछ उहाँको विरुद्ध नक्कली भुटानी शरणार्थीको विषयमा। भनेको बेचेन झा पक्राउ पर्नु, नयाँ सरकार नबन्दासम्म उहाँले चाहिँ बयान दिन नमान्नु, बयान त दिनु तर पोलिग्राफ टेस्ट गरौँ भन्दाखेरि नमान्नु, यी सबै कुरा सेटलमेन्ट होइनन् भनेर बाहिर चाहिँ सामान्य मान्छेले पनि बोल्न थालेको छ कि यो के हो कुरा,
त्यसो होइन नारायणजी,
के हो त?
तपाईँले यो देशमा 100 दिनमा म के के गर्छु भनेर बाफ्रे यस्तो लाग्थ्यो कि 100 दिनमा देशै बदलिन्छ भन्ने नेताहरू हामी देखेनौँ।
देख्यौँ।
ती राजनीतिक दलहरू कसरी ढोल पिट्दै आए, मानौ कि पुरा आँधी हुरीले एकै रातमा एकै दिनमा चाहिँ देशै बदलिदिन्छु भनेर आए। तर 4-4 महिना देशको गृहमन्त्री नै चाहिनुपर्ने फेरि होइन। अनि त्यो के थियो गृहमन्त्री चाहिनुपर्ने कुरा? मलाई गृहमन्त्री बाहेक त्यो अर्को कुनै मन्त्रालय चाहिन भन्नुको मतलब के थियो? अनि त्यतातर्फ तपाईँहरूको प्रश्न सोधिँदैन, होइन होइन।
होइन, त्यता गइसक्यो, सोझिसक्यो, त्यो सेटलमेन्ट भइसक्यो। अब यो सेटलमेन्ट के हो भन्न खोजे मैले।
त्यसैले म आउँदैछु, त्यसमा आउँदैछु नारायणजी। अनि भुटानी शरणार्थी प्रकरणमा छानबिन प्रक्रिया रोकिएको छ त?
छैन।
छैन नि त। राज्यको अङ्गहरू निकम्मा भइसके त? छैन नि त। त्यसैले राज्यको जुन निकायले यसको जिम्मेवारी पाएको छ, जसले यसमा अनुसन्धान गर्दैछ, गरिरहेकै छ नि त। अनि यो कुरा सरकार बदल्ने बित्तिकै अनि तपाईँको राज्यको अङ्गहरूले काम गर्न छोडे त? छैन नि त। त्यसैले गर्दाखेरि जसको काम हो उसले आफ्नो काम गरिरहेको छ। जो मान्छे दोषी हो त्यो मान्छे ढिलो चाँडो त कानुनको कटघराभित्र उभिन्छ उभिन्छ। तर यहाँ कस्तो किसिमको राजनीतिक हामी अभ्यास देखिरहेका छौँ भने जो निर्दोष हो कि होइन या दोषी हो कि होइन भन्ने थाहा छैन, तर हजार पटक चाहिँ मिडियामा भनेर यो दोषी हो भनेर चाहिँ प्रमाणित गर्न खोजिँदैछ कि योभन्दा दुर्भाग्य के हुन सक्छ? म तपाईँले उदाहरण दिउँ, तपाईँ सत्तामा बसेपछि तपाईँलाई आरोप लाग्नु स्वाभाविक हो, आरोप त मान्छेलाई लाग्दैन, तर आरोप लाग्ने बित्तिकै यो मान्छे चाहिँ पुरै दोषी हो कि भनेर मान्यता स्थापित गर्नु योभन्दा दुर्भाग्य के हुन्छ? म यो कुरा कहाँनिर आउँदैछु भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड होइन, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको बारेमा कसैले बयान पनि दिएको छैन कि उहाँ यसमा संलग्न हो भनेर। तर यसरी चाहिँ यो बिचमा उहाँलाई हो कि भनेर चाहिँ जनताको नजरमा प्रमाणित गर्ने दुष्प्रयास गरियो, योभन्दा दुर्भाग्य के हुन सक्छ?
राजनीति त त्यही चलिरहेछ होइन र? एक्लै अर्कालाई तान्ने खुइल्याउने होइन र?
एक्ज्याक्टली। त्यसैले हामी यो
कङ्ग्रेसले प्रतिपक्षमा हुँदा स्वतन्त्र पार्टीलाई खुइल्याउन खोज्यो, स्वतन्त्र पार्टीले अहिले कङ्ग्रेसलाई खुइल्याउन खोजिरहेछ।
होइन होइन हामीले होइन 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 यो स्वतन्त्र पार्टीलाई खुल्याउने नखुल्याउने, हामी किनकि सबै स्वतन्त्र पार्टीले ठिक गर्यो भन्ने कुरा स्वतन्त्र पार्टी को हामी कार्यकर्ता होइनौँ नि त।
यही त होला नि कुरा।
हामी स्वतन्त्र पार्टीभन्दा फरक हौँ। त्यसैले हामीले चाहिँ स्वतन्त्र पार्टी होइन, नेपाली कङ्ग्रेसले यो मुलुक बनाउन सक्छ भनेर वकालत गरेर आएका भएको हुनाले आएको पार्टी हो। हामी जनताले त्यसरी मत मागेको। त्यसैले स्वाभाविक रूपमा नेपाली कांग्रेस यो कारणले ठिक छ, नागरिकको अधिकारको निम्ति, मुलुकको समृद्धिको निम्ति लगायत अर्थतन्त्र सुधारको निम्ति नेपाली कांग्रेस बाहेक अर्को दलले गर्न सक्दैन भनेर वकालत गरेर आएको, मत मागेको राजनीतिक दलले के स्वतन्त्र पार्टीको हामी वकालत गरौँ त? तर सत्य हो कि जन्मिन नपाउँदै रविजीको नेतृत्वमाथि त प्रश्न उठ्यो नि त। उहाँ दुईटा नागरिकताबाट आरोपित हुनुभयो, तपाईँको दुईटा पासपोर्टबाट घेरिनु हो, पछिल्लो पटक अरबौंको सहकारी ठगीबाट उहाँ अहिले पनि छानबिनको घेराभित्र हुनुहुन्छ। हामीले लगाएको आरोप हो र? उहाँ यदि यी सबै कुरा त उहाँलाई अवसरको कुरा हो, यदि उहाँले चाहिँ यी सबै कुराबाट कानुन भेटी, उहाँले के भन्छ इरर छैन कानुनी रूपमा, उहाँ गल्ती छैन भने त उहाँले मुक्ति पाउनुहोला, उहाँले सफाइ पाउनुहोला। त्यसमा त हामी उहाँ हो कि हो भनिरहेका छैनौँ। तर हाम्रो तर्क के हो भने कानुनको परिधिभित्र रहेर उहाँले उहाँमाथि छानबिन गरिनुपर्छ। यदि उहाँ छानबिनबाट गल्ती दोषी करार हो भने कानुनी सजाय, कानुन अनुसार सजायको भागीदार हुनुपर्छ भन्ने कुरा गलत हो त।
यो पाटो एउटा भयो। मैले बेचेन झाको कुरा गरेको, नक्कली भुटानी शरणार्थीको विषय। अहिले जुन पछिल्लो समय छ नि, सेटलमेन्ट भनेर तपाईँहरूलाई आरोप लगाए, यहीँनिर त्यही सेटलमेन्ट भएको जस्तो लक्षण देखियो भनेर चाहिँ बाहिर गाईमुई छ। यो के हो?
यो बेकार हेर्नु, प्रतिपक्षले लगाउने आरोप बेचन झा पक्राउ पाउनुहुन्छ, नभने हामी नपक्रिन पनि सक्थ्यौँ नि त। सरकारले उनलाई कुनै बहानामा धरौटी दिन नसक्थ्यो, होइन? अदालतलाई प्रभाव यदि नै
तपाईँहरूले पक्रिया हो र? तपाईँहरूले पक्रिया हो र? कञ्चनपुरबाट बेचन झा पक्राउ परेका हुन्।
हो एक्ज्याक्टली, तर उहाँले धरौटी नदिन पनि सक्थ्यो नि त। यदि सरकारले निष्पक्षपूर्वक काम गर्न नदिएको भए अदालतलाई दबाब दिएर उहाँलाई धरौटीबाट रिहा पनि त गर्न सक्थ्यो नि, सक्दैन थियो। तर हामी त्यसो होइन, राज्यका अङ्गहरू कानुन न्यायालयले आफ्नो तरिकाले काम गर्न पाउनुपर्छ, उसलाई स्वतन्त्र छोडिदिनुपर्छ भन्ने मान्यता राख्ने राजनीतिक दल हौँ। त्यो स्पिरिटबाट हामी काम गरिरहेका छौँ। त्यसैले उहाँमाथि निष्पक्ष छानबिन हुँदैछ। अनि तर उहाँ दोषी हो कि हो, उहाँ निर्दोष नभए पनि केही के भन्छ निर्दोष हो तर चाहिँ जबरजस्त दोषी करार गरिदियो भन्न सकिन्छ त? न्याय हुन्छ त उहाँमाथि? कानुनी राज्य भनेको त्यही हो, त्यसो हुन सक्दैन। त्यसैले उहाँमाथि स्वतन्त्रपूर्वक छानबिन हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ, सरकार क्लियर छ, उहाँमाथि त्यही मुताबिक छानबिन भइरहेको छ।
ओके, त्यसो भए तपाईँहरूको केन्द्रीय समितिमा एउटा चर्चा चल्यो कि कांग्रेस एमालेसँग सत्ता सहकार्यको जोखिम, यसको फाइदा के छ, जोखिम के छ भनेर चर्चा चल्यो। अब तपाईँले बताउनुहोस्, यो सरकारले काम गरेन, सुशासन दिन सकेन भने के हुन्छ?
दुर्भाग्य हुन्छ।
त्यो दुर्भाग्य भने के हो?
अब यो हामी अन्तिम विकल्पमा छौँ, होइन? यो बाहेक अर्को सरकारको परिकल्पना गर्न सकिँदैन, योभन्दा मजबुत सरकारको। म सुरुमै पनि भन्दै थिएँ, नेपाली कांग्रेस र एमाले मुलुकको निरङ्कुशताको अन्तिम परिस्थितिमा देशको स्वतन्त्रताको निम्ति लडेको र एक ठाउँमा आएको हामीसँग इतिहास छ।
विगतलाई बिर्सनुहोस्, वर्तमानलाई कुरा गर्दैछु।
त्यसैले अहिले वर्तमानमा पनि त्यसै म त्यहीँ आउँदैछु। हामीलाई लाग्यो यो दुईटा ठुला राजनीतिक दलहरू एक ठाउँमा आएनन् भने स्टन्टबाट देश चलाउन खोज्नेहरूको कारणले मुलुक भड्काउमा जान सक्छ, कानुनी राज्य को आभास र अनुभूति जनतालाई नहुन सक्छ। त्यसैले यसबाट जोगाउनका निम्ति, संविधानको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति र आम मानिसमा भएको निराशालाई चिर्नका निम्ति हामी एक ठाउँमा उभिनुपर्छ भन्ने एउटा ठुलो दृढ विश्वासका साथ यसलाई चाहिँ फेरि पुनः जनतालाई आशा र भरोसा दिनका निम्ति हामी एक ठाउँमा उभिएका छौँ। यदि यसो हुन सकेन भने तपाईँको मुलुक फरक पोलिटिकल कोर्समा पनि जान सक्छ।
फरक भनेको अन्य दलहरूले लिन सक्छन्, हामी सकिन सक्छौँ भन्न खोज्या हो।
त्यसो होइन, मुलुक
कांग्रेस एमालेका नेताहरूका कुरा सुन्दाखेरि यस्तो लाग्छ कि हामीलाई, हामी पुराना दल हौँ, हामी जेठो बाठो हौँ, हामीलाई थाहा छ, यी नयाँ आएका यही भारेभुरेले केही गर्दैन। माओवादी पनि 62-63 पछि आएको दल, अन्य दल पनि पछि आएका उदाएका दल, पुराना भनेका त हामी हौँ। त्यो दम्ब तपाईँहरूलाई भएको हो कि के हो कुरा? होइन, कुरा नबुझेको बाहिर बाहिर त्यो चर्चा छ कि मान्छेहरूले त्यो भन्छन्, हामी 2006 सालमा स्थापना भएको, हामी 7 सालमा स्थापना भएको, हामीले राणा सकाएको, यसो सकाएको, परिस्थिति फरक छ नि त। 21औं शताब्दी हो, आन्दोलन नगरिकन नयाँ दलहरू पनि आए, युद्ध लडेर पनि नयाँ दलहरू आए, सामान्य हिसाबले पनि नयाँ दलहरू आए, सामान्य एउटा जातीयगत हिसाबले पनि दलहरू आए। यी सबैप्रति तपाईँहरूको रिस, द्वेष, क्लेश हो।
हामी उहाँहरूलाई मानेको भए त हाम्रो दल किन आवश्यक पर्थ्यो त? उहाँहरूभन्दा पृथक छौँ, उहाँहरूले होइन हामीले मुलुक बनाउने हो भनेर त फरक छैन।
बनाउनु भयो नि त, 7 सालदेखि बनाएको बनाई बनाएको बनाई बनाएको बनाई अहिले 81 साल हो, कस्तो बनाउनु भएको छ है। युवा जति विदेश पठाइदिनु भएको छ, विकास निर्माण भनेको पुल बनाउनुहुन्छ, पुल भत्किन्छ, बाटो बनायो असार मसान्तमा खाल्टो पर्छ, अनि त्यसपछि बाटो बनाउनु भएको छ, उत्पादन कहाँ गर्ने हो थाहा छैन, त्यो बाटो पहिरो गएर केही छैन, उत्पादन गरेको चिजलाई बजारीकरण छैन, केही छैन। साँच्चै राम्रो बनाउनु भएको छ है देश।
नारायणजी, नारायणजी,
2007 सालदेखि बनाउन थालेको तपाईँहरूले अहिलेसम्म यति राम्रो बनाउनु भएको छ।
नारायणजी, म अस्ति एउटा सर्वे हेर्दै थिएँ। अमेरिकाका युवाहरू आफ्नो मुलुकमा बस्न चाहन्छन् कि बाहिर जान चाहन्छन्? 50% युथहरू 40 बिलोको आफ्नो देशमा होइन बाहिर जान मन पराउँदो रहेछन्। त्यसैले सरकार अहिले वर्ल्ड वाइड ट्रेन्ड के छ भने युथहरू अहिले हामी ग्लोबल कन्सेप्टमा गइसक्यो, ग्लोबल भिलेजमा होइन, संसारभरि भौतारिन चाहन्छ। ऊ आफ्नो देश आफ्नो जहाँ हुर्क्यो त्यहाँभन्दा वाक्क दिक्क भएर ए फलानै ठाउँ राम्रो रहेछ भनेर ती अमेरिका भनेको हाम्रो निम्ति त सपनाको कुरा हो, होइन? हामी गर्व गर्छौँ नेपाली त्यसो बनाइ मतलब बनेको छ अहिले। तर अमेरिकनहरूसँग सोध्नु भने ऊ पनि अर्को देशमा गएर रमाउन चाहन्छ कि हो। नेपाली युवाहरू पनि त्यति जति मेहनत गरेको छ नि बाहिर विदेशमा गएर, त्यति धेरै लगानी र मेहनत यहीँ गरिदिएको यहाँ पनि भन्थ्यो, तर त्यसो होइन। अहिले संसारभरिका होइन त्यसो बनाइएको छ।
गरिदिएको भए पर्खनुहोस् न,
संसारभरिका युवाहरूमा अहिले संसार घुमिरहौँ भन्ने परिस्थिति निर्माण भएको हो। त्यसो किसिमको ग्लोबल भिलेजले गर्दाखेरि मान्छे
पर्खनुहोस् न, घुमाउँ र फर्क्यौँ भन्ने उनीहरूको मानसिकता छ।
होइन अरूतिर काम गर्न।
हाम्रो जाउँ र नफर्क्यौँ उतै बसौँ। तपाईँहरूले कल्पना गर्नुभएको छ अस्ति प्रधानमन्त्रीजीले के भन्नुभयो? 20-30 वर्षमा विवाह गर्नु, बच्चा पाउनु। किन भन्नुभयो? हाम्रो जनसङ्ख्याको रेटिङ हेर्नु भएको छ, हेर्नु भएको छ। परिस्थिति यस्तो बन्दैछ, तपाईँहरूले वर्तमानलाई लिएर राजनीति गरिराख्नु भएको छ कि भविष्य। राजनीति भनेको त दूरदृष्टि हुन्छ नि त, मूल नीति हो, दीर्घकालीन सोच छ। हामी दीर्घकालीन सोचेर हिँडेका छौँ। हामी पञ्चवर्षीय योजना लागू गराउँछौँ, पञ्चवर्षीय योजना निकाल्छौँ, राष्ट्रिय योजना आयोगले निकाल्छ। सामान्य रूपमा सैद्धान्तिक, पख्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
यहाँ सुन्नुहोस् न,
एउटा युवा पढ्छ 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 पढ्छ, कहाँ पुग्छ? कि त म कङ्ग्रेस हुनु पर्यो, त्यो युवा कि कङ्ग्रेस हुनु पर्यो, कि एमाले हुनु पर्यो, कि माओवादी हुनु पर्यो। दलको कार्यकर्ता नभइकन यो देशमा अपर्च्युनिटी छैन। किन भनिराखेको छु भन्दाखेरि हरेक युवाले, चाहे यो चिकित्सक होस् टेक्निकल साइडको, चाहे त्यो एकाडेमिक होस्, नेपाल बस्न चाहन्न। किनकि म स्वतन्त्र मान्छे हुन सक्दिनँ। म यदि स्वतन्त्र मान्छे भयो भने मैले यहाँ अपर्च्युनिटी पाउँदिनँ। म झोले कार्यकर्ता हुनुपर्छ, म हिँडेँ भनेर हिँड्छ के मान्छे? यस्तो गराउने यो देश।
केही कुरा तपाईँले भने जस्तै एब्सोल्युट यस्तै नै छ भन्ने कुरा होइन। कतिपय कुराहरू तपाईँले भने जस्तै सुधार गर्ने कुराहरू पनि छन्, होइन? त्यसैले गर्दाखेरि हामीले सुधार्ने कुराहरूमा सुधार गर्दै लाने। तर तपाईँ आजभन्दा 30 वर्षको नेपाली समाज हेर्नुहोस् र आजको समाज हेर्नुहोस्। अझ तपाईँ
राजनीतिले चेन्ज गराएको समाज हो यो।
अनि राजनीतिक व्यवस्थाले होइन,
परिस्थितिले, समय परिस्थितिले चेन्ज गराएको, समय परिस्थितिले चेन्ज गरायो।
तेरिका त्यस्तो होइन।
तपाईँहरूले गरे भनेर नभन्नुहोस्, पर्खनुहोस् न।
अनि समय परिस्थितिलाई एउटा मान्छेले तपाईँ जङ्गलमा छोडिदिनुहोस् त, अनि त्यो मान्छे जङ्गलमा बस्ने मान्छे 30 वर्षपछि त्यो त्यसै समृद्ध भएर त्यो बदलिएर आउँछ त।
जनताले पर्खनुहोस् न, जनताले के भनिराखेको छ, पर्खनुहोस् न। योगेन्द्र सर, तपाईँ पनि
राज्यका केही दायित्वहरू हुन्छन् हेर्नुहोस्, होइन, र नागरिकप्रतिको जवाबदेहिता हुन्छन्, त्यसलाई अपेक्षाकृत हामीले पुरा गर्न नसकेका हौँला, तर अधिकतम रूपमा प्रयास गर्दा
किन नसक्या? 60-75 वर्षसम्म किन नसक्या? किन नसक्या?
भर्खर हामीले
पर्खनुहोस्, त्यही सिङ्गापुर कहिले जन्म्या हो? त्यो मलेसिया कहिले जन्म्या हो? हङकङ कहिले जन्म्या हो? त्यही इन्डिया हामीभन्दा पछि जन्मिया देश हो। त्यही चाइना हेर्नुहोस्। हामी सधैँ भएनौँ भएनौँ भएनौँ, हामी गरेनौँ गरेनौँ। परिस्थिति बदल्नु भएको छ, तर समय परिस्थिति जुन अहिले विश्व समुदाय छ त्यो परिस्थिति अनुसार हाम्रो विकास, के विकास भयो?
के हो विकास, के हो विकास, के हो विकास, के हो नारायणजी?
के विकास भयो?
भौतिक संरचनाको निर्माण मात्रै विकास हो? तपाईँले हङकङमा बनेको त्यो भौतिक संरचनाको विकास भनिराख्नु भएको छ।
पर्खनुहोस् न सर।
बुझ्नुहोस्, भौतिक संरचना भनेको विकासको पूर्वाधार हो, विकास होइन। विकास भनेको आम मानिसले त आत्मसन्तुष्टि प्राप्त गर्छ कि गर्दैन, कानुनले काम गरिरहेको छ कि छैन, मानिसले चाहिँ तपाईँको सुरक्षा महसुस गरिरहेको छ कि छैन भन्ने कुरा विकास हो। विकास भनेको तपाईँ भौतिक संरचनालाई मात्रै हामीले त्यो हङकङमा तपाईँको गएर यहीँ नजिकैको सिङ्गापुरमा त्यो विकासको पूर्वाधार देखिराख्नु भएको छ। विकास भनेको मान्छेको त आत्मसन्तुष्टि पनि त होला नि। तपाईँ मलाई लाग्छ अहिले संसारभरि तपाईँ घुम्नुहोस्, मान्छे सबभन्दा धेरै आत्मसन्तुष्टि आफ्नै देश आफ्नै गाउँमा महसुस गरिरहेको छ। कति रमाइरहेको छ, कति हाँसिरहेको छ।
तर हाम्रोमा त्यो किन हुन सकेन? तपाईँले भन्दै हुनुहुन्छ आफ्नो गाउँमा रमाइराखेको छ हरेक देशमा, तर नेपालमा आफ्नो गाउँमा रमाउन किन सकेन?
म किन छैन? तर यहाँ हाउगुजी फैलाइयो कि त म त्यसैले भन्दैछु, तपाईँ दुनियाँ घुम्नुहोस् तर मान्छे कहीँ पनि सुरक्षा महसुस गर्दैन, आनन्दको अनुभूति गर्दैन। आनन्दको अनुभूति त भन्छ कि यार मेरो देश कति शान्त छ, कति सुन्दर छ भने जब विदेश गयो भने त्यहाँको देख्छ नि।
पर्खनुहोस् न, शान्त सुन्दर भएर मात्रै भएन, खान पनि त पर्यो नि।
यहाँ किन छैन नारायणजी?
पख्नुहोस् न, हामी समाजवाद, अब यहीँनिर मैले प्रश्न गर्न खोजेँ,
होइन, भौतिक चिजको विकासले मात्रै विकास भनिँदैन के। मान्छेका तपाईँको आत्मसन्तुष्टिका कुराहरू, ऊ आत्मसुरक्षाका कुराहरू कहाँ महसुस गर्छ?
यहाँ छ त, कहाँनिर छ मलाई बताउनुहोस् त।
किन छैन? तपाईँ जानुहोस् त, तपाईँ कोलाहलमा जानुहोस् त, दुनियाँमा त मलाई लाग्छ म त जति देश घुमेँ कहीँ पनि मलाई शान्ति महसुस हुँदैन। म भन्छु जब गएँ बाहिर त मलाई लाग्छ बाफ रे मेरो देश त कति शान्त रहेछ।
तर एउटा योगेन्द्रजी, तपाईँ पनि युवा हो, हामी पनि युवा हो, हाम्रो भोलिको पुस्ता दुःख नपाओस् भनेर यी प्रश्नहरू हामी गरिराखेका छौँ।
हो,
हाम्राभन्दा अगाडिका पुस्ताले त जे गरे गरे, हामीलाई यहाँसम्म ल्याए लतार्दै लतार्दै जे गरे हामी असन्तुष्ट हौँला, ठिकै कुरा छ। तर राजनीति भनेको त दूरदृष्टि हो नि त, दीर्घकालीन हो नि त।
हो, एक्ज्याक्टली हो।
हो, यहीँनिर मैले सोध्न खोजेको आर्थिक विकासको कुरा, सामाजिक सन्तुलनको कुरा, राजनीतिक स्थिरताको कुरा, सक्षम शासन प्रणालीको कुरा र सक्षम कूटनीतिको कुरा, यति कुरा सबल भयो भने जुन हामीले कल्पना गरेको समाजवाद छ, भोलिको हाम्रो भविष्य होइन, हाम्रो पछिको दुई पुस्ता पछिको भविष्य सुन्दर होस् भनेर जाने हो नि। तर हामी यहाँ कहाँनिर रमायौँ भने राजनीतिमा वर्तमानमा रमायौँ, मेरो सर्कलको यतिमा मात्रै रमायौँ, यो समाजवाद होइन नि त जुन हामी परिकल्पना गरेका छौँ। तपाईँ अहिले बसिराख्नु भएको छ, तपाईँको फ्यामिली कतै सेटल होला, म बसिरहेको छु, मेरो सेटल कहीँ होला, तर आम जनता जो पहिला जस्तो थियो केही परिवर्तन छैन नि सर।
किन छैन नारायणजी?
यसलाई चाहियो
नारायणजी, म थारूको छोरो के, मलाई थाहा छ मेरो थारू समुदाय तपाईँसँग बस्ने योग्य हैसियत राख्दैन थियो। आज म तपाईँको आम्ने सामुन्ने म जस्तै हजारौँ लाखौँ युवा थारूहरू जन्मिसके। यो विकास होइन, यो चेतनाको स्तर होइन। त्यसैले विकास हुँदै भएन, केही पनि परिवर्तन भएन भन्ने कुरा कस्तो बाहिर चाहिँ प्रचारबाजी गरियो कि।
हो।
नारायणजी, म तपाईँले आउँदैछु, 48मा डेमोक्रेसी रिस्टोर भयो होइन, नेपाली कङ्ग्रेसको नेतृत्वमा आन्दोलन भयो, राजा सँग समझदारी भयो, राजा र राजासहितको प्रजातन्त्र हामीले ल्यायौँ।
औ यस यस अह अह
हामी भर्खर काम गर्दै 4 वर्षमा के उलटपुलट हुन सक्थ्यो? पञ्चायतले बनाएको व्यथितिलाई हामीले 4 वर्षमा सबै चिज ठिक ठाउँमा ल्याउन सक्थ्यौँ? त्यसलाई टाइम चाहिएको थियो हामीलाई। तर 52 सालमा माओवादीले बन्दुक उठायो, कसको खेल थियो, कोबाट सञ्चालित थियो थाहा छैन। तर 52 सालमा बन्दुक 4 वर्ष काम गर्न नपाउँदै, जनताको पक्षमा काम गर्न नपाउँदै 52 सालमा बन्दुक उठ्यो। बन्दुक उठेपछि विकास गर्ने कि तपाईँको विकासका पूर्वाधारमा खर्च गर्ने कि तपाईँको हथियार किन्ने कि यो शान्ति सुरक्षा दिने भन्नेतर्फ 10 वर्ष अन्यलता भयो होइन।
अह अह
10 वर्ष गर्दा गर्दै यही शान्ति प्रक्रिया भर्खर हिजो भर्खर TRC bill pass भएको छ। तमाम मानवाधिकारका उल्लङ्घनका कुराहरूमाथि प्रश्न उठिरह्यो। अन्यायमा परेका त्यति बेला द्वन्द्वमा तपाईँको दुःख खेपेका ती व्यक्तिहरू अहिलेसम्म न्याय पाउन सकेका छैनन्। यसैभित्र वरिपरि हामी चाहिँ अहिलेसम्म घुमिरहेका थियौँ, यही नै रुमलियो।
यही नै रुमल्यो।
त्यसैले अब यी सबै विषयलाई सेटल गरेर हामी मुलुकको समृद्धिको निम्ति नेपालका राजनीतिक शक्तिहरू एक ठाउँमा आउन सक्यो भने प्रतिपक्षले प्रतिपक्षको भूमिका खेल्ने हो होइन। तर अब हावादारी कुरा गरेर मात्रै मुलुक नबन्दो रहेछ नि त। हजार फटाई गर्ने, हजार चोरी चोरी काम गर्ने, त्यसपछि जनतासँग बाफ रे बाफ यसो गफ दिएर यसै सत्ताको कुर्सीमा पुग्यो, त्यसपछि अब जादुको छर जस्तै देश बदलिदिन्छु भनेर अनि त्यसरी जनताले समृद्धि प्राप्त गर्छ त मुलुकमा, त्यसो नहुँदो रहेछ। यसका निम्ति मेच्योर, पाको र दूरदृष्टि तपाईँले भने जस्तै भिजनरी लिडरसिप चाहियो नि त। ए गफाडी लिडरसिपले त नहुँदो रहेछ।
हो, यहीँनिर अहिले ती पाका भिजनरी दलहरू सत्तामा छन्।
हो हो,
हामी ढुक्क हौँ, सुशासन कायम होला, जनतामा आशा जाग्छ, सेवा प्रवाह राम्रो हुन्छ, तपाईँहरूले भने जस्तो संविधान राम्रो हुन्छ, जनतामा आत्मविश्वास बढ्छ, रोजगारी सृजना हुन्छ अनि देश साँच्चीकै सबल र सक्षम हुन्छ, आशा गरौँ।
नेपाली कांग्रेसको सभापतिसँग जुन धैर्यता छ र पछिल्लो पटक उहाँले जसरी नेपालका राजनीतिक दलहरूलाई विश्वासमा लिएर अगाडि बढ्न खोज्नुभयो, मलाई लाग्छ शेरबहादुर देउवाजी हाम्रो आदरणीय पार्टी सभापतिजीको पछिल्लो पटकको भूमिका यति मेच्योर देखिएको छ। आन्तरिक पार्टीभित्र पनि अहिले कसैले पनि शेरबहादुर देउवाले चाहिँ गलत गरे भन्ने चाहिँ स्थिति छैन है। तपाईँ शेखर कोइराला दाईहरूको, शशाङ्क, प्रकाशमान, कृष्ण सिटौला सबैलाई एक ठाउँमा राखेर यसले चाहिँ दोहोऱ्याउन खोजिराख्नु भएको छ नि। लिडरसिपमा त्यति क्वालिटी अहिले चाहिँ शेरबहादुर देउवामा आएको छ। उहाँ कहिले पनि मलाई अहिले नै प्रधानमन्त्री देऊ न प्रचण्डको पालामा भन्नुभयो न केपीजीको पालामा भन्नुभयो, बरु कन्फिडेन्सका साथ ठिक छ मुलुक बनाउनका निम्ति मैले कहाँनिर हेल्प गर्ने हो भनेर अहिले उहाँले चाहिँ आफूसँग भएको शक्ति, ताकत हामी केपी ओलीलाई निश्चित समयको निम्ति दिएका छौँ। त्यसपछि उहाँले पनि हामीले इमान्दारीपूर्वक त्यो शक्ति हामीले दिनुहुनेछ र यो दुईटाको गठजोडले मुलुकमा भएको निराशा, अहिले पहिलो कुरा मुलुकमा पहिला त तपाईँको आशा पलाउनु पर्यो नि त, के होप छ भन्ने कुरा जगाउनु पर्यो नि त।
सर्टकट गरिदिनुहोस्।
त्यसैले मलाई लाग्छ यो निराशामा रहेको नेपाली समाजलाई आशामा बदलेर र जुन अस्तव्यस्त रहेको सरकारी संयन्त्र जुन राज्यका अङ्गहरू छन् यसलाई कन्फिडेन्समा लिएर मुलुक बनाउनका निम्ति राज्यको जुन कानुनहरू छ त्यो कानुनको परिधिभित्र रहेर चाहिँ मलाई लाग्छ यो देशलाई दोहोऱ्याउने अहिले जुन आधार बनेको छ यहीबाट चाहिँ एउटा हामी अगाडि बढ्न सक्छौँ भन्ने जुन हामीलाई विश्वास छ, यो विश्वासबाट दयामाया गर्ने हामीलाई ठाउँ छैन। यहीबाट मुलुक अगाडि बढ्छ र हामी मुलुकमा आशा र भरोसा दिएर अगाडि बढ्नुपर्छ र बढ्न सक्छौँ भन्ने हामी सन्देश दिइरहेका छौँ र मलाई लाग्छ यसप्रति हामी जनतालाई विश्वासमा लिएर अगाडि बढ्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, thank you Narayan.
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।